अब म यहाँ पुगिसकेको छु। यो चाहिँ शिव मन्दिर क्षेत्र हो। शिव मन्दिर क्षेत्र चाहिँ अब पोखराको एकदमै रमणीय र घुम्न लायकको ठाउँ भनेर एकदम प्रख्यात ठाउँ हो। यहाँ चाहिँ पोखरा आइसकेपछि यो मन्दिर नपुग्ने समथिङ समथिङ कोही पनि हुँदैनन् साथीहरू। म यहाँबाट चाहिँ पोखरा विशेष मन्दिर र अनि पोखरा अनि यो गुम्बा के भन्छ यसलाई, गुम्बा भन्छ होइन। अनि यो पारीको हिमाल अहिले भर्खरै कुहिरोले ढाकिसकेको छ। सो म त्यही पनि देखाउने कोसिस चाहिँ गर्नेछु। अब यहाँ हेर्नुहोस्, यहाँ नजिकैबाट हेर्न सकिन्छ यो हिमालहरू एकदमै हिउँ टल्किरहेको छ होइन। यो हिउँ चाहिँ सदाबहार हो, सदाबहार हिमाल भनिन्छ, जहाँ चाहिँ हिउँ कहिल्यै पनि पग्लिँदैन। यहाँ चाहिँ सदाबहार हिउँ जमिरहन्छ। माछापुच्छ्रे हिमाल हो। यस्तै समथिङ 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल मध्येको एउटा हो माछापुच्छ्रे, कञ्चनजङ्घा, धौलागिरी, लोत्से, मकालु, चोयु, यिनीहरू सगरमाथा त भइ नै गयो। अनि यस्तै यस्तै छ। अनि यहाँ तलको दृश्य चाहिँ अब यो पोखरा हो। पोखरा अब हामी यति छोडेर माथि आउनुपर्छ। अनि यो पोखरा है त साथीहरू। अनि यो पोखरा बजार अनि बजार क्षेत्र चाहिँ एकदमै ठुलो छ अनि सफा र सुन्दर छ। अनि अहिलेको समयमा चाहिँ यो हुस्सुले गर्दा चाहिँ that's clear चाहिँ आएको छैन, तैपनि मैले तपाईँहरूलाई कोसिस चाहिँ गरेँ। अनि यो चाहिँ शिव मन्दिर हो। म यसको पछाडि साइडमा छु अनि अब म अगाडि साइडमा गएर पनि तपाईँहरूलाई देखाउनेछु। सो गाइस, तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला र पोखरा लेक साइडको भ्लग अनि यो शिव मन्दिरतिरको भ्लग, फुल भ्लग हेरिदिनु होला भन्न चाहन्छु। अब हामी यहाँ फोटोहरू खिच्नेछौँ, भिडियो बनाउनेछौँ। अनि साथीहरू अगाडि गइसक्नु भएको छ है त। त्यही नै हो, जहाँ म जान्छु त्यहाँको भ्लग बनाउने गर्छु साथीहरू। तपाईँहरूले चाहिँ माया गरिदिनु पर्ने हुन्छ है त, सब्सक्राइब गरिदिनु पर्ने हुन्छ। यहाँ पछाडि देखिएको हेर्नुहोस् शिवको मन्दिर हो। आइदास म शिवको भक्त त होइन, म एउटा क्रिस्चियन व्यक्ति हो। म इसाई, म जिजस क्राइस्टलाई बिलिभ गर्छु। तर यस्तो ठाउँ घुम्न चाहिँ पाइन्छ होइन, घुम्न र देखाउन चाहिँ किन पाइएन, पाइयो। म एउटा इसाई धर्म भए पनि म क्रिस्चियन येशू ख्रिस्टलाई विश्वास गर्ने भयो, येशूको असल चेला हो। तर पनि मैले यस्तो मन्दिरहरू भ्रमण टिकासिका कुनै पनि पूजाआजा गर्दैन, तर म भ्रमण चाहिँ गर्छु। संरचनाको कुनै पनि दोष छैन, संरचना हेर्ने अनि रमाउने, अनि यो चाहिँ एउटा कला हो है। हामीले यसरी नपुजेर यिनीहरूलाई हामीले झुक्न चाहिँ हुन्न, तर हामीले हेरेर रमाइलो गर्न सो केही पनि हुँदैन। ल हेर्नु होला यो। अब यो ठाउँ भनेको पोखराको शिव मन्दिर है त। यो ठुलो शिवको मूर्ति छ। अनि यहाँ पानी हेर्नु त, यो एकदम रमणीय, आहा हा हा, हेर्नु न अब यस्तो बनाएको छ क्या पोखरामा। यो हेर्नु, शिव मन्दिर भयो, यो पानीको स्पिडहरू त्यसमा गएर पोखिएको छ। साह्रै राम्रो छ। यो के बनायो, यो गाई, गौमाता भन्छ हिन्दू धर्मावलम्बीहरूले गाईलाई चाहिँ एकदमै माता भनेर विश्वास गर्छ र पुज्ने काम पनि गर्छ। सो गाइजहरू, अब म माथि जाँदैछु। माथि गइसकेपछि अब कस्तो देखिन्छ माथिबाट तल पनि हेर्नु होला भन्न चाहन्छु। अब म पोखरा त धेरै ठाउँ घुमिसकेँ, यो ठाउँ पनि म पहिला पनि आएकै हो, फेरि दोस्रोचोटि पनि आउने मन लाग्यो। अनि तैपनि यो हिमालले चाहिँ एकदमै मनै लोभ्याउने गर्छ कि पारीको त्यो हिमालले यहाँबाट यति नजिक देख्न सकिन्छ यो। अनि भाग्यको कुरा त्यही हो, हिमाल देख्न सकिन्छ। अनि यो एकदम हिन्दूहरूको लागि चाहिँ विश्व आस्थाको केन्द्र पनि हो यो शिव मन्दिर। यहाँ चाहिँ पूजाआजा गर्छन्, यसरी दान दक्षिणाहरू चढाउँछन् है, यसरी दान दक्षिणाहरू चढाउँछन्, टिका लगाउँछन्। सो म हिन्दू चाहिँ होइन, त्यही भएर यसरी ढोग्छन्। अनि यहाँ चाहिँ दान पेटिकाहरू छ, त्यहाँ दान हाल्ने अनि यहाँ सिन्दुर लगाउने, टिका लगाउने कामहरू हुन्छ है त। यस्तो छ। अरू पनि थुप्रै ठाउँको भिडियोहरू म ल्याउने नै छु। अनि मेरो साथीहरू अगाडि हुनुहुन्छ। सो यो वरिपरि जाउँ है एकचोटि, कस्तो रहेछ। यताबाट जाउँ न, म यतैबाट आउँछु ल, यतैबाट जाउँ, यतैबाट जाउँ, केही भयो केही हुन्न ल। ऊ मेरो साथीहरू ल अनि उल्टो होइन, त्यस्तो उल्टो हो के, यो चाहिँ सुल्टो हो बरु कि कस्तो हो र? यो राइट ह्यान्ड यो होइन, यस्तो लेफ्ट ह्यान्ड, लेफ्टले घुम्ने हो। ए त्यो त थाहा भएन है, जहाँबाट घुम्यो भने मलाई फरक चाहिँ पर्दैन। अनि यो पोखरा के भनौँ, हुस्सुले गर्दा भिडियो चाहिँ क्लियर देखाउन पाएन। सो गाइज सरी भन्न चाहन्छु यसको लागि। हुस्सु छ अनि त्यसले गर्दा चाहिँ भिडियो क्लियर आएको छैन। अब त्यस फेवा लेक है त, फेवा ताल, 24 मिटर गहिराइ रहेको यो पोखराको सबैभन्दा ठुलो ताल। अनि यहाँ चाहिँ थुप्रै तालहरू छ, रूपा ताल, बेगनास ताल, फेवा ताल, बैकाल ताल, के के हुन् है मलाई अलिअलि पहिला लोकसेवा तयारी गर्दाखेरि पढेको कुरा, र अहिले मलाई त्यो सबै कुराहरू दिमागमा चाहिँ छैन। अनि यो चाहिँ ठुलो ताल क्षेत्रहरू छ तल, यो फेवा ताल हो। यहाँ पनि हामी घुमिसकेका छौँ। अनि यहाँ चाहिँ पोहोर साल आउँदाखेरि यो निर्माणाधीन अवस्थामा थियो, अहिले चाहिँ पुनर्निर्माण भइसकेको रहेछ। अब यहाँ पनि जानेछौँ, यहाँको भलक पनि हेर्नु होला है त, पुनर्निर्माण भइसकेको छ। सो यहाँ फोटो भिडियो लिने कामहरू धमाधम धमाधम भइरहेछ, फोटो भिडियो लिने कामहरू है धमाधम भइरहेछ है। ल ल खिचौँ खिचौँ, समय यही हो, मौका यही हो, चान्स यही हो, फेरि आइँदैन।
हजुर हजुर, ल ल ल ल ल।
है? ल ए हाम्रो आफन्तजन इष्टमित्र माउलीपट्टि जहाँपट्टि भने पनि यिनीहरू नै हुन्।
भावी दिनको कोरे फेरि।
त्यो भावी दिनको अहिले चाहिँ मलाई यसलाई MP3 चोरै भनेर चिन्छु, पछि मन्त्री हुनसक्छ होइन, त्यो आफ्नो ठाउँमा छ।
पछि फोन चोर्छ हौ।
हँ?
पछि फोन चोर्नुहुन्छ।
ल सो गाइज हेर्दै गर्नु होला है त, कस्तो राम्रो छ पोखरा शिव मन्दिरको भलक।